पुटिनलाई संसारकै धनी मान्छे भनिन्छ। स्थिति यस्तो छ कि उनको कति सम्पत्ति छ कसैलाई पनि थाहा छैन। रुसमा प्रत्येक 6 वर्ष चुनाव त हुन्छ, तर उम्मेद्वारमा उनी मात्रै हुन्छन्। चुनावमा उनका विपक्षी उम्मेद्वार अनौठो तरिकाले मर्ने गरेका छन्, फुड पोइजनिङ भएर। कस्तो कलिलो पेट होला कि पुटिनको षड्यन्त्र हो? अब जाउँ युक्रेनतिर। पुटिनलाई युक्रेन पहिलेदेखि चाहिएको थियो। बाइडेनले त उसलाई एउटा मौका मात्रै दिएको हो। नेटोको बारेमा पहिला भन्न चाहे। यसको पुरा नाम हो नर्थ अटलान्टिक ट्रिटी अर्गनाइजेसन। यस सङ्गठनमा बस्ने देशहरूको संयोजित मिलिट्री हुन्छ। जस्तै उदाहरणको लागि फिनल्यान्डलाई कसैले आक्रमण गरे अमेरिकी सेना पनि मैदानमा उत्रिन मिल्छ। यो देशहरूले एक अर्काको लागि सुरक्षा दिनको लागि गरेको सन्धि हो। खासमा अमेरिकाको लिडरसिपमा भएको नेटोले कहिले पनि न्युक्लियर पावर भएको रुसमाथि आक्रमण गर्न सक्दैनथ्यो। अमेरिका पनि त्यस्तो सध्य त होइन, तर न्युक्लियर बम भएको देशलाई हान्ने आँट छैन। तर पुटिनले ओहो अब हामीलाई राष्ट्रिय सुरक्षाको खतरा भयो, अब हामीलाई नेटोले हान्ने भयो, युक्रेन पनि नेटोमा जाने भयो भनेर आफ्नो सपना पुरा गर्ने एउटा मौका देखे, युक्रेनलाई रुसमा गाभ्ने सपना। अब जाउँ अमेरिकातिर। खासमा अमेरिका संसारको सबैभन्दा धेरै शक्तिशाली देश हो। सैन्य शक्तिभन्दा पनि आर्थिक शक्ति ठुलो छ अमेरिकाको। अमेरिकाको पुरै अर्थतन्त्र पब्लिक सेक्टरमा इन्भेस्टेड छ, जस्तै कि सफ्टवेयर, इन्टरटेनमेन्ट आदि इत्यादि। अनि प्राय दैन्य उपभोगको सामानहरू इन्डिया, चाइना लगायतका देशहरूबाट आउँछन्। त्यसैले अमेरिकाले आर्थिक प्रतिबन्ध लगायो भने जुन देश पनि डराउँछ, किनभने प्रतिबन्धित देशमा ठुलो आर्थिक असर पर्छ। र अब जाउँ 2022मा। पुटिनलाई बाइडेनको सरकार कमजोर लाग्यो। बाइडेन सरकारले केही गर्न सक्दैन सोचेरै उनले युक्रेनमाथि आक्रमण गरेका हुन्। तर पुटिनले त्यति बेला हारे जतिखेर युक्रेनी जनता उनको विरुद्धमा उत्रे। खासमा 1991 अघि युक्रेन र रुस एउटै देश थियो। पुटिनले सोचे यो त ग्रेटर रसिया बनाउने मौका हो, युक्रेनी जनता हाम्रो विरुद्धमा लड्ने छैनन्। अनि अर्को कुरा, पुटिन खासमा युक्रेनको कोही जनता मार्न चाहँदैनथे। पुटिन खासमा 3 दिनमा सरकार ढाल्न चाहन्थे, तर घटना 4 वर्ष लम्बियो। अब हामी जाउँ आफ्टरम्याथतिर। पुटिनलाई अहिले रुसमा हरुवाको रूपमा हेरिन थालेको छ। लाखौं सैनिक मरेका छन् र हातमा केही पनि लागेन भन्ने सोच छ जनतामा। पुटिनले यो युद्ध हारिसकेका छन्। अनि अर्को कुरा, अमेरिकामा पनि अहिले पहिलाको जस्तो कमजोर सरकार छैन। यो समूहले आफ्नो शक्ति प्रयोग गर्न जानेको छ। रुस र अमेरिका बीचमा सिधै धेरै व्यापार नहुने भएकाले अमेरिकाले रुसको तेलको ग्राहक इन्डियालाई आर्थिक प्रतिबन्ध लगाएको छ। अहिले रुसले दबाब पाउँदैछ। अमेरिकाले चाइनालाई पनि आर्थिक प्रतिबन्ध लगायो भने रुसको खेल सकियो, किनकि चीनलाई रुसी तेलभन्दा बढी आफ्नो जनता प्यारो छ। अब पुटिनसँग हार्ने र फिर्ता जाने बाहेक उपाय केही छैन। यो मात्र समयको खेल हो।